कागजमै अल्झिएको बुढीगण्डकी आयोजना अब साँच्चिकै बन्ने हो त? अर्थमन्त्री रामेश्वर खनालको पहलमा बदलिँदैछ बुढीगण्डकीको भविष्य। बुढीगण्डकी आयोजना निर्माणपछि नेपाल विद्युतमा आत्मनिर्भर हुने आशा। अत्याधिक चर्चा र विवादमा रहेको बहुप्रतीक्षित बुढीगण्डकीको जलविद्युत आयोजना अन्तत निर्णायक मोडमा पुगेको छ। लामो समयदेखि अन्यलमा रहेको 1200 मेगावाट क्षमताको यो राष्ट्रिय गौरवको आयोजना अब कागजमा सीमित नरही कार्यान्वयनको दिशामा अघि बढेको छ। अर्थमन्त्री रामेश्वर खनालको पहलमा यसको वित्तीय तथा लगानी मोडालिटी मन्त्री परिषदबाट औपचारिक रूपमा स्वीकृत भएसँगै आयोजनाले साकार रूप लिन लागेको हो। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको कार्यकालमा रोकिएको प्रक्रिया अहिले पुनः अघि बढाइएको हो, जसले यो आयोजना सरकारको प्राथमिकतामा रहेको देखाएको छ। बुढीगण्डकी आयोजना धादिङ र गोर्खा जिल्लामा निर्माण हुने जलाशययुक्त जलविद्युत परियोजना हो, जुन नेपालकै ठूलो परियोजना मध्ये एक हो। यस आयोजनाबाट 1200 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ, जसले नेपालको ऊर्जा आपूर्ति मात्र होइन, दीर्घकालीन ऊर्जा सुरक्षामा समेत ठूलो योगदान गर्ने अपेक्षा गरिएको छ। जलाशययुक्त आयोजना भएकाले यसले वर्षभरि स्थिर विद्युत उत्पादन गर्न सक्ने क्षमता राख्छ, जुन नेपालको ऊर्जा प्रणालीका लागि रणनीतिक रूपमा महत्त्व हुनेछ। सरकारका अनुसार बुढीगण्डकी आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 74 अर्ब रुपैयाँ तोकिएको छ। निर्माण अवधिमा लाग्ने ब्याज समेत जोड्दा आयोजनाको कुल लागत करिब 4 खर्ब 6 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। यही लागत व्यवस्थापनका लागि सरकारले करिब 4 खर्ब 20 अर्ब रुपैयाँ बराबरको लगानी सुनिश्चित गर्ने निर्णय गरेको छ। यो लगानी पेट्रोलियम पदार्थ आयातमा उठाइने पूर्वाधार कर, नेपाल विद्युत प्राधिकरणको लगानी, सर्वसाधारणका लागि सेयर निष्कासन, ऊर्जा बन्ड तथा बैंक तथा वित्तीय संस्थाबाट लिइने कर्जा मार्फत जुटाइनेछ। विशेष गरी पेट्रोलियम पदार्थमा उठाइने पूर्वाधार करको 50% रकम बुढीगण्डकी आयोजनाकै लागि छुट्याइने निर्णयलाई यस मोडालिटीको मुख्य आधार मानिएको छ। आयोजना सञ्चालनका लागि बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडलाई प्रवर्तक बनाइएको छ, जसमा नेपाल सरकारको 80% र नेपाल विद्युत प्राधिकरणको 20% स्वामित्व रहनेछ। वित्तीय संरचना 70% ऋण र 30% इक्विटीको हुनेछ। सरकारले इक्विटी र सहुलियतपूर्ण कर्जा मार्फत करिब 2 खर्ब 48 अर्ब रुपैयाँ लगानी गर्नेछ। सरकारले इक्विटी र सहुलियतपूर्ण कर्जा मार्फत करिब 2 खर्ब 48 अर्ब रुपैयाँ लगानी गर्नेछ भने विद्युत प्राधिकरणले इक्विटीमा 24 अर्बभन्दा बढी रुपैयाँ लगानी गर्ने योजना बनाइएको छ। यसका अतिरिक्त सर्वसाधारणबाट सेयर जारी गरी करिब 90 अर्ब रुपैयाँ उठाइने र तरलता अनुपातमा गणना हुने गरी 30 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड जारी गर्ने तयारी पनि गरिएको छ। उत्पादन क्षमताको कुरा गर्दा बुढीगण्डकी आयोजनाबाट वार्षिक करिब 3 अर्ब 38 करोड युनिट विद्युत उत्पादन हुने अनुमान छ। हिउँदयाममा 1 अर्ब 41 करोड युनिट र वर्षायाममा 1 अर्ब 97 करोड युनिट विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। विद्युत खरिद दर हिउँदयाममा प्रति युनिट 12 रुपैयाँ 40 पैसा र वर्षायाममा 7 रुपैयाँ 10 पैसा प्रस्ताव गरिएको छ। यस आयोजनामा 263 मिटर अग्लो कर्वेचरयुक्त आर्क बाँध निर्माण गरिनेछ, जसबाट करिब 63 वर्ग किलोमिटर क्षेत्रफलमा जलाशय फैलिनेछ। आयोजनाका कारण गोर्खा र धादिङ जिल्लाका 8000 भन्दा बढी परिवार प्रभावित हुनेछन्, जसमध्ये करिब 3500 परिवार पूर्ण रूपमा विस्थापित पनि हुनेछन्। हालसम्म करिब 39 अर्ब रुपैयाँ मुआब्जा वितरण भइसकेको छ र जग्गा अधिग्रहणको काम लगभग 90% पुरा भएको सरकारको दावी छ। बाँकी मुआब्जा र पुनर्स्थापना प्रक्रिया पनि यही आयोजना अन्तर्गत अघि बढाइने बताइएको छ। सरकारका अनुसार बुढीगण्डकी आयोजना विद्युत उत्पादनमा मात्र सीमित रहने छैन। यसले रोजगारी सिर्जना, पर्यटन प्रवर्धन, माछा पालन र तल्लो तटीय क्षेत्रमा बहुउपयोगी लाभ दिने रणनीतिक परियोजनाको रूपमा काम गर्ने अपेक्षा समेत गरिएको छ। सरकारले 8 वर्षभित्र यस आयोजनालाई व्यावसायिक उत्पादनमा लैजाने लक्ष्य राखेको छ।